नमस्ते, गुड मर्निङ नेपाल। म जगल्टे, म सकुशल मङ्गल छु। यहाँहरू पनि सकुशल मङ्गल हुनुहुन्छ भन्ने आरामदायीको कामना गरी बसिरहेको छु। भर्खर उठियो, भर्खर उठेर यसो फ्रेस भइयो। हाम्रोमा पानी लगाउने बन्द गर्ने सिस्टम हुन्छ। अनि त्यसपछि म पहिला पानी लगाएर आएँ, बन्द गर्न जाँदैछु। यो मेरो पछाडिको दृश्य, यो मेरो घरको दृश्य हो, घर छ। अनि यतातिर मेरो घरदेखि पारिपट्टिको गाउँ हो यो। सर्लक्क होइन, बिहानको मौसम, गर्मी छैन, ठिकै ठिकै छ अहिले बिहानको मौसममा, राम्रै छ। यो हाम्रो दाईहरूको घर हो, वल्लो ठुलो दाईको घर, सानो दाईको घर, पल्लो चाहिँ ठुलो दाईको घर हो। अनि दैनिकी पानी परिरहेछ, अहिले पनि पिर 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 पानी परिरहेछ। बर्खायाममा घरतिर आएपछि घुमाउला भनेर हुँदो रहेनछ, कति घुम्न पनि गइएन, बसियो चाहिँ घरको काम गर्दै बस्थेँ। हिजो पनि घरको अलिकति केही भाग प्लम्बरको काम गरेँ, केही सुरुको भागमा मैले चाहिँ आँप खाएको भागहरू राखिरहेको थिएँ। अनि लास्ट लास्टको भागमा घरको प्लम्बरको काम गरेको भिडियोहरू यहाँ सामु पुऱ्याएको थिएँ। आज पनि त्यही सम्बन्धी काम गर्दैछु। दिनभरि के कस्तो काम गर्नेछु यहाँहरूलाई देखाउँदै जानेछु। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म पनि भर्खर भर्खर सुरुवाती चेलो हुँ युट्युब सम्बन्धी, होइन। पानी चाहिँ फर्काउँछु, पानी फर्काएर त्यसपछि म अन्त लगाइदिन्छु यो पानीलाई। यो पानी हो, यो पानी यसलाई अन्त लगाइदिन्छु। ओहो, पानी लगाइदिएँ अन्त समय पनि लाग्छ, टाइम पनि लाग्छ पानीको लागि। त्यही छ, काम त गर्नै पर्यो गाउँघरतिर आएपछि। के छ विचार तपाईँहरूको, होइन? काम चाहिँ गर्नै पर्छ। यो हो मेरो गाउँ, हाम्रो दाइको घर हो। बर्खायाममा आएपछि बाढी पहिरो यहाँ जान्छ, दैनिकी पानी परिरहेको हुन्छ। यिनी पहाडका यिनी पहाडहरू भिजेपछि फुत्तो फुत्तो झर्छ। त्यो बाटोमा हिँड्दा पनि कहिलेकाहीँ डर लाग्छ, यस्तो हुँदो रहेछ। ए अस्ति यहाँ झऱ्यो अलिकति फ्यात्त, अलिकति फ्यात्त यहाँ झऱ्यो अस्ति। ए यहाँ ए अस्ति झरेको यो माथिबाट फित्त झरेको यो यहाँबाट। यहाँ कोही केटाकेटी खेल्न आएको भए उस्तै पऱ्यो, च्याप्छ पनि। पहाडमा यही समस्या हुन्छ कि अलिकति माथिबाट केही झरे ओरे बर्खायाममा भने गाह्रो हुँदो रहेछ। यस्तै छ गाउँतिरको हालखबर। दिनभरि घरको काम गर्यो, यति कप्प खायो, आटो भात रोटी जे छ तितो मसिनो मिठो मसिनो कप्प खायो, अनि घरत्रक्क सुतेपछि हेर्नुहोस् यस्तो आनन्द आउँछ। त्यही के अरे मेरो घर पहाडको घर।
यस्तै हुन्छन् पहाडतिरका घर। अगाडि मकै छन्, टप्प मकै पोलेर खाने त अब आएन अरे, मकै छन् घर माथितिर मकै छन् नि जताततै। मकैको सिजनमा हाम्रोतिर चाहिँ यतिखेर चाहिँ मकै, बारीमा मकै, खेतमा चाहिँ धान लगाउने गरिन्छ यतिखेर चाहिँ हाम्रोतिर। प्राय प्राय ठाउँतिर चाहिँ यस्तै हुन्छ होला। अब हाम्रो पश्चिमतिर प्रायः जसो यस्तै हुन्छ, हुने गर्छ। अब तपाईँलाई मैले बारीको दृश्य देखाउँछु है त। ल हेर्नुहोस्, यस्तो छ। ल ल हेर्नु, ऊ त्यो पारीको मेरो गाउँ, उता पनि यस्तो छ है, सर्लक्कै हेर्न सकिन्छ। केराका बुटा हुन्, भर्खर लगाएको, भर्खर भर्खर लगाएको। मेरो घर पल्लोतिर काकाको घर, माथितिर पनि घर छन्, देखिन्नन्, बाँसको रुख हो। यस्तै छ है। आज दिनभरि घरमा काम गर्ने हो, केही मात्र प्लम्बरको काम बाँकी छ, बाँकी इलेक्ट्रिसियन लाइटहरू लगाउने काम बाँकी छ। बाँकी केही समयपछि।
हो न, यो त बल्ल त कहाँ ठोकिन्छ त? न काटिदिने यसलाई यहाँबाट।
छड्के काट।
कस्तो टाइट भएछ।